So what's up guys, welcome back. फेरि आज नयाँ भिडियोमा तपाईँ आइसकेँ म। र मलाई चाहिँ भ्लग चाहिँ आज अर्कै कन्टेन्ट सोचौँ भने, कन्टेन्ट भन्दा नि अर्कै सोचौँ भनेको थिएँ। र मलाई चाहिँ यो यति होइन बोल्न त मन थिएन होइन, तर होइन म बोल्न मन थिएन, तर यस्तो मनमा हुन्छ नि रिस दबाएर एउटा सबै कुरा मनमा दबाएर बसिरहेको थिएँ। तर कति कहिलेसम्म दबाउने होइन। मलाई एउटा कुरा मन नपरेको कुरा भनेको पुलिस हो कि। मलाई किन यति धेरै पुलिस मन पर्दैन त नि, त्यो मेन रिजन चाहिँ के भन्दा मैले भिडियो खुद हेरेको होइन, भिडियो हेरेको त्यो आइरहेको हुन्छ नि त रिलहरूमा, अब सबैतिर भाइरल छ, आइरहेको हुन्छ, रिलहरूमा आइरहेको थियो पनि। अनि मैले भिडियो हेरेँ पनि। अनि के भनेर सोधेको थियो भन्दा त्यो रेपिस्टलाई, त्यो खात्ते रेपिस्टलाई के भनेर सोधेको थियो भन्दा, बाबु तिमीहरूले के के गर्यो आउँ त्यस्तो सोधेको थियो होइन। कसम चाहिँ होइन, म होइन खुद मेरो ओन एक्सपिरियन्स के होइन, मेरो खुद ओन एक्सपिरियन्स मेरो होइन। अब त्यो कहानी त लामो छ होइन, अब त्यो कहानी नै सबै त्यो कहानी भन्दा नि रियलिस्टिक घटना हो कि। अब त्यो तपाईँहरू सुन्न चाहनुहुन्छ भने कमेन्ट गर्नु। नेक्स्ट पार्टमा चाहिँ म त्यसको कहानी, मेरो रियल स्टोरी के हो अनि त्यसमा के भएर मैले यति धेरै पुलिसलाई हेट गरेको भनेर चाहिँ म भन्छु कि। सो अनि मेन स्टार्ट चाहिँ के हुन्छ, स्टार्टिङ होइन इन्डिङतिरबाट भन्छु कि म। टक्क झगडा भएको थियो कि, झगडा भएको थियो। अनि मेरो बाबा, मेरो खुद आफ्नै बाबा होइन, आफ्नो बाबाको मम्मीको जसलाई नि माया लगाएर आउँछ नि, आफ्नो बाबालाई कसैले हान्न लाख तिमीहरू हेरेर बस्छौ, कोही हेरेर बस्छौ, ल बस्छौ हो कि होइन भन्नु न, हान बस्दैनौ नि होइन। त्यही भएर म नि होइन हान्न लागेको थियो। अनि म त सकिनँ, हेर्नै सकिनँ, म गएँ एक सर्ट हानेँ अनि भागेँ कि म। अनि 10-15जना पछि पछि यस्तो लखाट्यो होइन, म सिधै कहीँ नपुगी सिधै पुलिस चौकी गएँ कि होइन। अब नाम लोकेसन ठाउँ चाहिँ नभनौँ होइन, के भन्ने त्यस्तो होइन, त्यो त अनि फेरि अप्ठ्यारो पर्छ नि त। अनि म सिधै पुलिसतिर गएँ होइन, थानामै गएँ के, थानामै गएँ। अनि थानामा गएर म बसेँ कि यस्तो भागेर आएको अनि स्या स्या फ्या फ्या स्या स्या फ्या फ्या हुन्छ नि त। अनि बल्ल बल्ल भागेर यस्तो बारी बारी भागेको, अझ म के गफ हान्ने होइन, बारी बारी भागेको। अनि बारी बारी भागेर म उहाँ थानामा पुगेँ। थानामा पुगेर मैले भनेँ होइन, यस्तो यस्तो भयो, मेरो बाबालाई मम्मीलाई जिस्काएको थियो अनि बाबालाई हान्न लाउँदा मैले हानेर आएँ भनेको। अनि के बुझ्यो भन्दा तिनीहरूले मतलब त्यो अलिक सिनियर थियो कि, सिनियर थियो पुलिस, माथिको कपडा लगाएको थिएन कि माथिको। अहिले त मान्छे नि चिन्दिनँ म होइन, मलाई वास्ता नि लाग्दैन होइन, अब जे कुरा भइसक्यो किन कोट्याउनु होइन। तर मलाई यो घटना देखेर चाहिँ म बोल्न मन पऱ्यो, बोल्न बाध्य भएको कि म त्यो घटना देखेर होइन, नत्र म बोल्थिनँ कि यस्तो कुरा। अब हुन्छ कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ, मलाई थाहा छ त्यो कुरा होइन, म बुझ्छु सबै कुरा, तर मलाई कोट्याउन नै मन थिएन। तर अनि मैले त्यहाँ गएर जे जे भएको त्यो पुरै भनेँ। अनि के भन्नुभयो भन्दा म्याम नि हुनुहुन्थ्यो, म्यामको फोनबाट नि मैले मोबाइलबाट नि फोन गरेँ यता घरमा, यता त झगडा भइरहेको नि त, म वहाँ पुलिस चौकी छु। अनि बाबाआमा टेन्सनमा अब छोरो कहाँ गयो भनेर। अनि मसँग मोबाइल थिएन। अनि त्यहाँ पुलिस म्याम हुनुहुन्थ्यो, पुलिस म्यामकोबाट फोन गरेँ त अनि बोल बोल आवाजै आएन, यता अझै झगडा भइरहेको छ। अनि मैले त्यहाँ गएर मतलब म त्यहाँ गएँ नि, मतलब कसैको मतलब कसैलाई मतलबै थिएन कि यो किन आयो, मतलब आफ्नो तालमा कि सबै सबै आफ्नो तालमा, यो किन आयो केही मतलबै छैन कि यो किन आयो, के के हो कुरो, केही मतलबै छैन कि। अनि त्यस्तो त त्यो त यो केयरलेस भयो भने त मस्ट केयर। अब पुलिस त म भाग्दै स्यासे फ्या फ्या भएरै आएको देखिरह हजुर त्यहाँ। अब त्यो टाइम त अब अलि म 12मा हुँदै होला सायद कि कतिमा, मलाई नि याद छैन राम्रोसँग। सिसिटिभी थियो होला, सिसिटिभी भएको भए देखिन्छ कि त्यहाँ सबै कुरा होइन, छ थियो भने अब त्यो बेलाको होइन थियो भने देखिन्छ म कसरी आएको थिएँ के हो। अनि मैले भनेँ त्यता ठुलो अलि मान्छे सिनियर रहेछ होइन, सिनियर हुँदो हुँदो रहेछ। अनि मैले आउटमा हुनुहुन्थ्यो, अनि मैले यस्तो यस्तो भनेँ। अनि त्यस्तो यस्तो भएको सर यस्तो भनेँ। अनि कुरै नबुझिकन ए यस्तो हाँस्दै मजाक बनाइदियो कि। अनि त्यस्तो कुरै नबुझिकन अनि मजाक बनाइदियो। अनि कसलाई त्यस्तो भएको म सिरियसमा आहा त्यहाँ के के हो फुल डिटेल कुरा मैले भनेँ होइन, तर मजाक बनाइदिएको। मजाक बनाएपछि जसलाई पनि रिस उठ्छ नि। अनि मेरो मुखबाट फुत्किहाल्यो साइको हो सर भनेर। त्यो अब आवेशमा जसको पनि निस्किन्छ। अनि मैले सरी पनि भनेको, मैले सरी भनेँ, साइको सर भने, मेरो मुखबाट फुत्किया होला, I accept this होइन। सो मेरो मुखबाट पनि फुत्किएको। अनि म यो कुरा आफूलाई एक्सेप्ट पनि गर्छु र म त्यो कुरामा म गलत पनि छु। ल मैले भनेँ, ल म गलत हुँ भनेर मैले सरी कतिचोटि सरी भन्दा 20 time over sorry sir, sorry sir, sorry sir, sorry sir भनेको मैले। के महाकसम चाहिँ के झुट बोल्ने होइन, यस्तो झुट बोल्ने मलाई आउँदैन आउँदैन, बोल्ने बानी नै छैन होइन। अनि त्यस्तो भनेँ। अनि पछि आयो अनि यस्तो यस्तो बोल्न अनि।
के भयो आऊ घटना भन्यो कि, अनि के भयो भनेको त्यो त झडप पऱ्यो हिँड्नु न भन्यो होइन। अहिलेसम्म हामी गाडी छैन, केही भयो भने फोन गर न भन्छ। अब केही भइसकेपछि फोन गर्ने हो कि हुनुभन्दा अगाडि सबै कुरा मेन्टेन गरेर रोक्ने हो भने त हो कि भन्नु न। भइसकेपछि फोन गर्न पऱ्यो अरे कि भइसकेपछि केही घटना। ए के भन्ने, मलाई त बोल्न मन थिएन होइन। अनि के सोधेको त्यहाँ, अनि त्यो रेपिस्टलाई, त्यो खातेलाई म मेरो मुखबाट यति रफ निस्किन्छ, मैले भेट्यो भने यस्तो हान्छु भनेको, यस्तो हान्छु कि मर्छ त्यो मैले हान्दा हान्दा भनेको, कसम के झुट बोल्ने होइन। यति धेरै रिस छ नि मनमा, आम्मामा त्यस्तो मान्छेलाई त मैले कुट्न खोजेँ त अब के गर्ने होइन। त्यस्तो मान्छेलाई कसरी प्रश्न गरे भन्दा के के भएको घटना बाबु भन त भनेर त्यसरी प्रश्न गरे। मलाई के भनेको थियो थाहा? मलाई के भन्थ्यो, भाटा खान आउँछौ तैँले, भाटा कहाँ भाटा कहाँ भनेर सन्किरहेको थियो कि मलाई। मलाई त अब के, अब पास्ट कुरा के कोट्याउनु भनेर नि हो, कोट्याउन नि मनै थिएन कि गाइज यार, कोट्याउन मन थिएन। के भन्छ त्यो पुलिसले पुरै रेकर्ड गरिरहेको, त्यहाँ हाँसिरहेको त्यो खाते, एक दुई झापड लगाइदिए त के हुन्थ्यो र होइन। त्यस्तोलाई पो लगाउने हो त नि। मलाई यहाँ यस्तो छ कि पुलिसहरू होइन, राम्रो मान्छेलाई नराम्रो व्यवहार गर्छ, नराम्रो मान्छेलाई राम्रो व्यवहार गर्छ कि पुलिसहरू। म त्यही भन्छु, मलाई त मनै पर्दैन पुलिस, मलाई त कसम एक थोपो मन पर्दैन, चाहे राम्रो होस् कि नराम्रो होस्। मेरो मनमा यति बसिसक्यो कि पुलिसहरू सबै नराम्रो हुन्छ भनेर बसिसक्यो कि मेरो मनमा होइन। अहिलेसम्म मैले केही घटना भइसकेपछि मान्छे हुन्छ नि त्यो मऱ्यो, मरिसकेपछि आइपुग्छ कि मर्न लाउँदा पुलिसहरू कहिले आइपुग्दैन। मैले ओन एक्सपिरियन्सले भनेको है, मैले यताउता अब अनि मैले खुद म अस्ति नै एउटा घटना भयो, अब त्यो त त्यसमा नि लफडा भयो होइन। अनि त्यो बेला नि पुलिसहरू आएन, मैले फोन गरेँ हो आएन, केही भयो भने आउँछु भन्छ। अब भइसकेपछि आएपछि त के काम भयो त नि होइन त्यो। सो त्यही हो, अब के भन्नु, अब केही नि भन्नु छैन मलाई, कसैको केही छैन होइन। तर त्यो नराम्रो कुरा हो, बिचरा सानो तिन कस्तो खाते हो कि त्यो। म त कसम यस्तो रिस उठ्छ नि होइन, त्यो कुरा गर्दा नि यस्तो लास्टै मनदेखि रिस के। अनि बिचरा होइन त्यस्तो अब अहिले त न्याय पायो भन्छ, तर त्यो होइन नि त न्याय भनेको होइन। त्यो मान्छेलाई नि त्यस्तै गर्नु पऱ्यो नि त, त्यो मान्छेलाई नि बुझोस् न के हो त्यो पीडा। अनि अझै त्यति सानो उमेरमा होइन, साला के भन्ने अब यस्तै छ होइन। नेपाल पुलिसलाई नि के भन्ने अब, कसैलाई नि केही भन्दिनँ अब, भनेर नि के भन्ने, ताल पऱ्यो भने यो एउटा भिडियो हेरेर अहिले यहाँ गालीसाली दिन्छ मान्छेहरूले, मलाई कसम थाहा छ गालीसाली दिन्छ। तिनीहरूलाई खुद भोग्या भए थाहा हुन्थ्यो कि के हो भनेर। भोग्ने मान्छेलाई सोध्न, बुझ्ने मान्छेभन्दा भोग्ने मान्छेलाई सोध्न के हो भनेर थाहा पाउँछ नि भाइ। तैँले सुन्यास यो पुलिस राम्रो हो, बोलचालले राम्रो हुँदैन नि, बानी बेहोरा हुनु पऱ्यो नि भाइ। बोलचालले त भाइ जो पनि मलाई को को कस्तो बोलचालले राम्रो हुने भए यहाँ के भइसक्थ्यो कि हँ। सो बोल्न मन थिएन होइन। अनि अहिले चाहिँ म यस्तो एकान्त ठाउँमा आएर बोलेको कि, किनकि अब मेरो मुखबाट कहीँबाट रफ फुत्किहाल्यो भने चाहिँ अनि झ्याउ हुन्छ भनेर कि। अब त्यो कुरा सबै आफ्नो ठाउँमा छ, गरिराखोस्। र पुलिसको फर्म खुल्छ भने म नि पुलिसको फर्म भर्छु। I hate, तर पैसाको लागि त गर्नै पऱ्यो नि होइन, आफ्नो करियर। अब पुलिस अब भ्लग नबनाएको धेरै अनि एकतर्फ उठाएको, अब करियरको लागि त गर्नै पऱ्यो जे भए नि। अब त्यही हो, इनकेस आफू केही भइहाल्यो भने कहिले नि घमण्ड चाहिँ गरिन्न है। पुलिस भइयो यो भइयो भनेर कहिले जिन्दगीमा घमण्ड गरिन्न, घमण्ड छँदा नि छैन होइन। केलाई गर्नु घमण्ड होइन, त्यही हो। अहिले चाहिँ अर्को हातबाट गर्छु, यो हात दुख्यो कि बोल्दा बोल्दा है त। अहिले चाहिँ हाततिर छ। अनि घमण्ड चाहिँ केलाई गर्नु होइन, मरिलाने शून्य हो। त्यही भएर म घमण्ड भन्ने चिज चाहिँ छैन मसँग जहाँसम्म म चाहिँ होइन। तर म खास गरी होइन, मैले हानेँ होइन, अब हान्न आएको थियो त जसले नि हान्छ नि त्यो हानेँ। अनि हानेर अनि म त अब म गल्तीलाई एक्सेप्ट गर्छु। अनि कोही थिएन कि सपोर्टमा, कोही थिएन भनौँ न, तिनीहरू 20 जना 20-25 जना, अनि हामी 3-4 जना, हामी कति नै सक्छौँ त अनि होइन। अनि त्यो उस नि गरेन, अनि गइयो डाइरेक्ट पुलिस चौकी। अब पुलिस छ सुरक्षाको लागि भनेर गइयो। के भन्नु, केही भन्नु छैन, चुपचाप बस्ने हो, आफ्नो तालले खाने बस्ने होइन, त्यही हो। बोल्ने यस्तो के पुलिसहरूको लागि, पुलिसहरू भनेको खतरा हो अरे के, तिनीहरूको अगेन्स्टमा बोल्न हुँदैन अरे। राम्रो राम्रो काम गर्छ, नराम्रो काम नै हाले त अब राम्रो मात्रै देखाउन खोजेर हुन्छ त होइन, नराम्रो कुरा देखायो नि अब के देखाउन त कसले देखाउँछ र नराम्रो कुरा। तर म गलत छु भने गलत छु, सही छु भने सही छु, म आफ्नो तरिकाले भन्छु, अरूले जज गर्न छ भने गरोस्, अब त्यो के भन्नु छ र।
घमण्ड चाहिँ छ है पुलिसहरू, नेपाल पुलिसमा घमण्ड छ। त्यो नर्मल मान्छे होइन मेन। अनि के भएको थियो अझ स्टोरी त लामो छ कि, लास्टै लामो छ स्टोरी होइन। म भन्दिनँ होइन गाइस, म भन्दिनँ। तपाईँहरूलाई त्यो स्टोरी सुन्नु छ भने म नेक्स्ट कमेन्ट गर्नु, नेक्स्ट पार्टमा चाहिँ त्यही स्टोरी त्यो घटनाको बारे भन्छु पुरै डिटेल। यस्तो छ नि अनि पैसा हुनेवालाले कस्तो ट्रिट गर्छ मान्छेलाई भन्नै पर्दैन कि गाइस, कस्तो गर्छ भनेर। अनि म चाहिँ अहिले यता यस्तो ठाउँमा छु, तपाईँहरूलाई थाहै छ र बोल्न मन थिएन। र त्यो मन नपर्ने कुरा चाहिँ त्यही हो गाइस होइन, मन नपर्ने कुरा चाहिँ त्यही हो। त्यस्तो रेपिस्टलाई त्यस्तो तरिकाले सोध्ने अनि केही नगर्ने गल्ती नगर्नेलाई चाहिँ कस्तो तरिकाले सोध्छ सब थाहा छ। सबै मान्छेहरू सबै हो थाहा छ, सबै मान्छेहरू एउटा हुँदैन र सबै पुलिसहरू नि एउटै हुँदैन, थाहा छ मलाई। तर मैले मेरो ओन ओपिनियनमा त होइन, मैले अहिलेसम्म जति पुलिस भेटेँ नि त्यतिमा त सबै खत्तमै छन् कि, मलाई मनै नपर्ने छन् कि, मलाई मन नै पर्दैन। सो म भन्दा नि भन्दिनँ केही पनि होइन। अब मलाई त मन परेन त परेन, यो त मेरो पर्सनल हो नि त कुरो त होइन। मलाई पुलिस मन पर्दैन पर्दैन। म अब भोलिको दिनमा केही भयो भने पुलिसको सहारा नि लिँदिनँ, किनभने अब तिमीहरू होइन पुलिसलाई किन लिँदिनँ, अब त्यो त चाहिन्छ आउँ भन्छौ होइन। एकचोटि तिमीहरू होइन यस्तो सिचुएसनमा फसेर पुलिसलाई फोन गर, टाइमभन्दा एक घन्टा त अलि एक घन्टामा त आइपुग्ला होइन। एक घन्टा त अब एक घन्टासम्म त घटना घटिसक्छ नि होइन। त्यस्तो बेला आइपुग्यो एक घन्टा होइन, 5 मिनट, 5 मिनट नै अलिक टाइम लाग्छ यताउता होला तिनीहरूको कुरो होइन। 15 मिनट हो नि त, 15देखि 30 हो नि त, यहीँ नजिक कति नजिक छ यति होइन, 1 किलोमिटर नै छैन यहाँ हाम्रोबाट। अनि 15-20 मिनट त त्यति त छिटै आइपुग्नु पर्ने, तर आइपुग्दैन। ठिकै छ, के भन्नु छैन। अब यस्तो हो, अब यस्तो पोलिटिक्सहरूमा हामी कुरा नि गरिनँ, हामीलाई मन हामी पनि हामी नभनौँ, मलाई मन पनि पर्दैन, कुरा नि गरिनँ। सबै जे गर्छन् गरून्, अब के भन्न छ र। अब कोही अब यो नेपाल जनतालाई त जस्तो के चाहे यो गौतम बुद्ध आएर प्रधानमन्त्री बने पनि पच्दैन के, पच्दैन जनतालाई। सो त्यही हो कुरो, त्यही भएर चुपचाप। अब तिनीहरूको के छ भने अब कस्तो कस्तो समस्या छ भने अब घरको कुरा, अब कोदालो बिग्रियो, कोदालो बिग्रेको अब सरकारले गरिदिनु पर्छ भन्ने त्यस्तो कुरा गर्छ कि। एउटा सानो सानो कुरामा पनि सरकारले गरिदिनु पर्यो। उहाँ देश धान्ने कुरा पो देश राम्रो गरोस्, पहिलाकोले भन्दा राम्रो गरोस् भनेर पो चुनेको त नि। तपाईँको घरको समस्या सबै कोट्याएर आउँ हेर्नलाई गरे हो त थोडी न होइन। अब कस्तो कस्तो कुरा गर्छन्, अब आँडे आउँ भन्छ, समस्या सबलाई छ, थाहा छ। अब अहिले ग्यासको कुरा गर्छ, ग्यास थोडी नै सरकारले बन्द गर्यो, त्यति नै लजिक दिमाग छैन भनेको। अब के गाली गरेको जस्तो हुन्छ होइन। ग्यास यहाँदेखि बन्द होइन कि सर्टेज ग्यास नेपालमा मात्रै होइन कि इन्डियामा नि सर्टेज छ, अरू अरू ठाउँमा नि सर्टेज छ नि होइन। त्यही केही कुराहरूले त्यता केही भएर त सर्टेज भएको, नत्र किन सर्टेज हुन्छ। आछ हो I know, line बसेको देखिरहेको छु, तर त्यो अब त्यस्तो भयो भन्दैमा राम्रोसँग नि सोध्न सकिन्छ नि त, के भयो राम्रोसँग आन्दोलन गर्न सकिन्छ। त्यसैको हुड एउटा त्यो जङ्ग्यो भनेर त्यसै जङ्ग्यो थाहा छैन, सोध्यो भने के हो थाहा छैन, त्यसै हावा हावा उफ्रिन्छ कस्तो। त्योभन्दा त घरमै चुपचाप बस्नु न यार, के गर्छु ल। त्यो मलाई बोल्न मन थिएन यस्तो कुराहरू चाहिँ, र पोलिटिक्स कुरा म गर्दा नि गर्दिनँ अबदेखि होइन। यो भनेको यिनीहरू पावरफुल बसेका मान्छेहरू भोलिको दिनमा जे पनि गर्न सक्छ मान्छे, मान्छे गन्दैन कि यिनीहरू। त्यही पोलिटिक्समा बसेको मान्छेहरू र पैसावालाहरूले मान्छे गन्दैन है गरिबहरूलाई चाहिँ। सो त्यही हो, र आजको भिडियो यही बारे थियो। र बोल्न मन नभने अब के गर्ने, अब रेस्ट इन पिस होइन। र अरू त के छ भन्न, त्यही हो। अब त्यो 16 वर्ष भन्छ त्यो फुच्चे, के हुन्छ थाहा, के हुन्छ भने 16 वर्ष भने जेल हुन्छ, अनि उमेर कतिको भयो भनेर जहाँसम्म मलाई लाग्छ, अनि रिह्याब छिराउँछ है, सुधार केन्द्र। अनि उमेर 16 18 नाबालिग छ केटो भनेर जेल राख्छ कति वर्ष, अनि त्यसपछि होइन यस्तो होला सायद 16 वर्ष अहिले सुधार केन्द्र राख्छ, अहिले चाहिँ 16देखि 18सम्म, 18 पछि जेल राख्छ होला। त्यस्तै त्यस्तोलाई त दिनकै भाटा हान्नुपर्छ, दिनकै भाटा। त्यस्तो कि त्यसको दिमागमा जिन्दगीभर सोच नआओस् कि दिनकै उठ्ने बित्तिकै भाटा, उठ्ने बेलुका सुत्नुभन्दा अघि भाटा, दिउँसो रेस्ट गर्ने बेला भाटा, त्यस्तो हाने पो बल्ल। त्यस्तो रेपिस्टलाई भाटा लगाउनु छैन, राम्रो मान्छेलाई भाटा लगाउँछन् कि। अब केही भन्नु छैन मलाई, आजको लागि यति नै। मिल्छौँ हामी नेक्स्ट भिडियोमा।